Welcome back to my new vlog. अनि आज चाहिँ हामी यसो घुम्नुको लागि भेलटारतिर जाँदैछौँ। माथि माथितिर घुम्छौँ होइन, कुन ठाउँ हुन्छ। अब जेफाले पनि जाने प्लान छ हाम्रो, पाहाडतिर घुमेको छैन होइन हामी धेरै धेरै। आज हामी चारजना हुनेछौँ, मामा, भाइ अनि म, बाबा हुनेछौँ चारजना। एक अनि बाइकमा जान्छौँ हामी। अब अफरोड पनि धेरै हुन्छ, मजा आउँछ है, त्यस्तै हो।
यो बाटो चाहिँ बाबाले मलाई सर्टकट लिने केही भन्नुभयो, अनि सर्टकट लिएर अनि हामी चाहिँ सिधै जाँदैछौँ। अनि यहाँदेखि चाहिँ धरानको बाटो, धरान अहिले चाहिँ पानबाराको बाटोमा छौँ। अनि पानबाराको बाटोदेखि यो कता सर्टकट रहेछ, बाबाले यताबाट जानुभयो। अनि अब यहाँ सर्टकट लिएर सिधै धरानको यो बाटोबाट निस्किन्छौँ हामी। यतै हो, यस्तै छ माहौल, एकदमै दामी छ। अनि घुमिँदैछ मजाले, रमाइलो भइरहेछ, त्यही हो है गाइस।
अब चाहिँ हामी धरान पेट्रोल पम्पमा छौँ होइन। अनि अहिले चाहिँ पम्पको माहौल चाहिँ यस्तो छ। अनि त्यही हो, धरानमा छौँ हामी चाहिँ। अब हामी यस्तै हो। अनि बाइकहरू यहाँ राखेको छ,
चाबी साउने चाबी।
त्यस्तै हो। अब हामी भेलटार जान्छौँ, अनि त्यहाँदेखि माथि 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 माथि।
धरानबाट हुँदै राजारानी वा भेलटार जाने बाटो चाहिँ अलिक एकदमै राम्रो छ, पिच भएको। तपाईँहरू पनि अब यसो भेलटार सेलटार घुम्नको लागि पनि भने यही बाटोबाट आउनु, अर्को हुन्छ नि अलिक अफरोडवाला बाटो चुज, तपाईँलाई अफरोड मनपर्छ भने त्यही चुज गर्नुहोस्, नभए यहाँ मजाले बिस्तारै हेर्दै हेर्दै सिन हेर्दै आउनु छ भने चाहिँ यही पिच बाटो नै चुज गर्दा हुन्छ। एकदमै रमाइलो पनि हुन्छ कुदाउनु यस्तो बाटोमा। त्यो धेरै यो उयो हुन्छ, कर्भ सर्भ लिँदै यस्तो यस्तो दायाँ बायाँ गर्दै जान मिल्छ होइन। एकदमै राम्रो खालको बाटो छ अनि एकदमै मजा पनि भयो यस्तो बाटोमा हिँड्दा। त्यस्तो डर लाग्दो सर्लाग्दो पनि छैन, छेउछेउमा यस्तो यस्तो भिड त्यस्तै हो। अनि त्यही हो, अब हामी लागिरहेछौँ आफ्नो गन्तव्यतर्फ। ल है त गाइस, अब चाहिँ हामी टक्कसँगले भेलटार आइपुगेको छौँ। अनि त्यही हो, अब एकछिन रोकेर फोटो खिच्यौँ अनि अब अगाडि बढौँ है।
अब चाहिँ हामी भेलटार आइसकेको छौँ। यहाँ छ भेलटार। अनि यस्तो छ यहाँको नजारा चाहिँ एकदमै दामी अनि खतरा पनि। यहाँदेखि चाहिँ त्यस्तो उयो नदेखेको होला, तर रियल आँखाबाट हेर्दा चाहिँ त्यस्तो देखिन्छ।
त।
ल त गाइस, अब चाहिँ हामी लालीगुराँस फुल्ने ठाउँमा आइपुगेका छौँ। अनि तर लालीगुराँस फुल्ने ठाउँमा आइसक्यौँ, तर छैन रहेछ क्या लालीगुराँस चाहिँ त्यति। सबै झरी यता थोरै थोरै रहेछ बिच बिचतिर, त्यही हो।
गुराँस होइन त।
बिच बिचतिर मात्रै रहेछ नि।
टिप्न गयो भने मर्छ त यसमा त।
यहाँ त मरिन्छ यार, यहाँदेखि टिप्नु त मरिन्छ। यहाँ छ त्यहाँ रातो
तर ठुलो नै रहेछ नि त, यत्रो त रहेछ।
अँ यत्रो यत्रो। त्यही हो गाइस, अब हामी चाहिँ राजा के अरे नाम्चे बजार के कट्यो कि नाम्चे बजार कट्यो, नाम्चे बजार कट्यो होइन, कट्यो ल।
कति
सो यस्तै हो।
यहाँ गोर्खा छ नि, यत्रो त रहेछ, कसरी खिच्ने यस्तो त?
यहाँ परतिर हिमाल देखिन्छ गाइस सबै होइन, यो देखिनै छोड्यो अहिले त। पर पर हिमाल देखिन्छ त्यतातिर। अलि यो पुसे हेरले गर्दाखेरि सबै देखिँदैन यहाँ।
यहाँ त ड्राई पिकनिक मजाले बनाएर रहेछ त।
अँ यता पनि, ए यता होइन, यहाँ पनि राइडै हो,
राई होइन हौ, ड्राई पिकनिक बनाइरहेछ त्यहाँ।
राइड यहाँ चाहिँ राइड हो नि त उता।
त्यता बस्छु लिएर आएको।
बिएमडब्ल्यूको बाइक अर्को खालको बाइक किनेर हामी पनि मुस्ताङ जाने।
मैले अघि देखिरहेको थिएँ
राइड कस्तो भइरहेछ त?
एकदम रमाइलो भइरहेछ।
हन्डाको खतरा बाइक आएको
रमाइलो।
के होइन।
राइट, त्यहाँ बाइकमा आउने प्रब्लम भनेको चाहिँ नि बाइकमा आएपछि नि कान बन्द हुन्छ, अनि फेरि यतापट्टि भिड देखिन्छ, झन् डर लाग्छ। कान बन्द चाहिँ भक्कु भक्कै भक्कु भक्कै भक्कु भक्कै त्यही हो। त्यस्तै अफरोड चाहिँ दामी छ है यहाँको चाहिँ। बाटो चाहिँ भर्खर भर्खर बनाएको, यो सबै पहाडीहरू हटाएर अलिक खुल्ला पारेको छ होइन यहाँ। अब चाहिँ हामी राजारानी भेटार चाहिँ जाँदैछौँ, गइसक्यौँ। अब नाम्चे बजार आउन आँट्यो। ल गाइज, अब चाहिँ हामी ओख्रे आइसकेको छौँ। यस्तै छ बाटो चाहिँ एकदम।
यो हाम्रो चिउरी भन्ज्याङ जाने हो।
कहाँ जाने
चिउरी भन्ज्याङ
बाटो चाहिँ कस्तो अप्ठ्यारो खालको रहेछ, एकदमै गिटी गिटी भएको अनि
होइन
अप्ठ्यारै हो।
बाटो चाहिँ हो क्या गाइस, झन्डै लड्यो छ्या यहाँ त कस्तो बाटो नि।
ल गाइज, अब चाहिँ यहाँ बाटो बन्दै छ होइन, बन्द भएको रहेछ। अब यसमा उयो भएपछि खुल्छ अरे, टाइम छ अरे, अब यति टाइममा खुल्छ भनेको छ। अनि अब चाहिँ खाजा खान्छौँ हामी। त्यही यतापट्टि खाजा खानुपर्छ, यतापट्टि रहेछ खाजा खाने ठाउँ। त्यही हो यस्तो। गाइजहरू हेर्नुहोस् होइन, अब यहाँको वातावरण, यहाँको मौसम, यहाँको सिन भ्यूहरू एकदम दामी खालको छ है। हेर्नुहोस् तपाईँहरू पनि कस्तो दामी। अब अहिलेसम्म चाहिँ बाटो खोलिएको छैन त्यो होइन। अनि अब त्यो मैले सोचे जस्तो चाहिँ भएको छैन कि के भयो। मैले के सोचेको थिएँ भने नि, यहाँ पहाडतिर आउने हुँदाखेरि के सोचेको थिएँ भने मैले चाहिँ यस्तो जाडो चाहिँ हुँदैन, गर्मी नै हुन्छ, एकदम गर्मी गर्मी ठिक ठिकै, तल झन् धेरै गर्मी छ, यहाँ चाहिँ ठिक ठिकै गर्मी हुन्छ होला जस्तो लागेको थियो मलाई। तर यहाँ चाहिँ जाडै रहेछ है, जाडै ज्याकेट लगाएरै आउनुपर्ने रहेछ। तपाईँहरू पनि आउनुहुन्छ भने ज्याकेट लगाएरै आउनुहोस् होइन, पनि जाडै जाडै छ यता।
आमामा क्या दामी हो यो, तलको भन्दा त यहीँ माथिकै यस्तो पहाडै राम्रो छ। यो तल तराई त ठिक छैन, पहाडमै बस्न पाए पनि हुन्छ नि गाइस। तपाईँहरू चाहिँ कहाँ बस्नु पाए हुन्छ जस्तो लाग्छ है? तपाईँ अनि कमेन्ट हान्नुहोस् एकचोटि, हामी पनि सुनौँ एकचोटि हेरौँ है। त्यस्तै हो साथीहरू। अब चाहिँ हामी हाम्रो हजुरबा बस्नुभएको, हजुरआमा बस्नुभएको घर जाँदैछौँ, उता पर छ।
ल्याइदिउँ न।
अहिले चाहिँ यहाँ
खेतै खेत जाउँ न, हाम्रो खेतबाट।
रानीतालको योमा आएको छौँ। त्यहाँ बाइक राख्नलाई उता सेफ हुँदैन नि त, के राखेको छौँ अब छैन।
भोक त लागेको छैन नि।
अब हामी जान्छौँ माथि हाम्रो घरमा।
जान्छु
गजब रहेछ।
त्यही हो, राजारानी दामी छ नि, त्यही दामी चल्दो रहेछ नि। र अब चाहिँ हाम्रो यहाँ खेतै खेतको बाटोबाट जाने हामी, उताबाट अलिक लामो पनि हुन्छ, यहाँबाट अलिक छिटो नि, त्यही भएर।
आम्बो के छ यहाँ त
अनि
म यो यहाँको देख्नु आएको होइन, यहाँको त्यो काकाले बेचेको भएर म आएको।
यहाँ
यो चाहिँ तपाईँहरूको पर्छ? अँ, यहाँ
यो ल गाइस, अब चाहिँ हामी गुराँस टिप्न जाँदैछौँ। यो चाहिँ अब हाम्रै घरको पछाडिको रहेछ। अब हामी यो टिप्छौँ गुराँस, उतापट्टि रहेछ तर कसरी टिप्ने यार।
सकिन्छ टिप्नु है, तन्किनुपर्छ।
हेर्नुहोस् एकचोटि। ल बाबाले टिप्नु जानुहुँदैछ।
यति त छ।
अलिक माथि नै रहेछ नि।
बस उता उतै छ थुप्रो। एउटा मात्रै रहेछ त्यतातिर नि।
ल गुराँस हेरियो। मलाई यो पालि कहिले छुएको नि थिइनँ गुराँस त, आजै हो।
मैले त यस्तो यस्तै नजिक है,
National flower of Nepal.
First time यार।
यस रोडोडेन्ड्रन
रोडोडेन्ड्रन मलाई चाहिँ के अन्त नि,
के हो त नि नाम?
पहिले हाम्रो गोठ यहाँ थियो क्या,
जाउँ न त्यहाँको
यहाँदेखि त रानीताल क्या दामी देखेको यार।
यहाँ माथि चाहिँ होटल बनाएर सानो क्याफे बाहिर बस्ने खालको क्या,
हेर्नुहोस् गाइस, रानीताल आफ्नो मूल घर आउन पनि दामी छ हौ, मजा हुन्छ।
त्यही त ताल त्यही भएर महँगो छ त यहाँ।
यहाँ भएको भए त नि म यहीँ बस्दिन्थेँ, तर तलै बस्नुहुन्छ र पो त।
ठ्याक्कै त्यस्तै मात्रै भनेपछि आनाको 4 लाख 5 लाख भन्छ पोखराको सबै ठाउँमा बनाउनु पर्छ यो, किनभने ताल नै होइन पोखरामा पनि
मम बाबा पनि यतै बस्नु भएको त म त यहीँ बस्थेँ। दामी छ, यस्तो यस्तो आराम अर्को यस्तो चराचुरुङ्गी कराइराख्ने,
जाउँ न त्यहाँको त्यहाँको
के हुन्छ
हल्ला पनि छैन त्यस्तो धेरै।
पोखरामा पनि यही ताल हेर्नुको लागि मान्छेहरू कस्तो दामी दामी क्याफे बनाएको छ, त्यस्तो बनायो भने दामी हुन्छ।
ऊ त्यहाँ पनि गुराँस रहेछ त, के के हो?
गुराँसै फुल्यो
यहाँ पनि रहेछ गाइस, यहाँ चाहिँ गुराँस धेरै रहेछ।
पर हो।
टिप्नु अब अरूतिर त के यही त हो।
यो ओइलिँदैन, यो
कुन ओइलिन्छ नि,
धेरै बेरसम्म खान्छ होला नि। सामान त म टिप्छु, म टिप्छु नि।
त्यहाँ पनि रहेछ, पर्दैन। म ए त्यहाँ तल को जान्छ?
ए सामान त
अब रोमस जान्छु भन्दैछ गाइस। अब चाहिँ यता हाँगै आइसकेको रहेछ। यहाँ एउटा टिप्यौँ हामीले, उता चाहिँ फेरि हाँगै आएछ गुराँसको। यस्तो दामी छ नि।
झरे क्या
किन्न मन लाग्यो भने यो फोन गर्न सक्नुहुन्छ एकदम।
आमाको खै त गीत।
ल फेरि हेर्नुहोस् गाइस, माथिदेखि रानीताल
अबै
कत्रो ठुलो क्या यो ताल। फेरि आउने फेवा ताल जत्रो होला यो,
ती तालमा आउँछ, यहाँ आउँछ नि सबै टिपेर।
छैन होला नि गाइस, कमेन्ट गर्नुहोस् है। मलाई त थाहा भएन फेवा त, म पोखरा कहिले गएको पनि छैन, फेवा ताल कत्रो त्यो पनि थाहा छैन। थाहा भएको भनेको रानीताल हो, यत्रो ठुलो देखेको भनेको। ल अब चाहिँ हामी आइसक्यौँ हाम्रो घर। हैट, परेवा पनि पाल्नु भएको रहेछ नि यहाँ।
हो यतै बस्नुहोस्।
नमस्ते।
उहाँलाई त हामीले उहाँ भेटेको थियौँ है,
हो अनि ल अनि कता हो?
यतिकै हाल्ने।
ए अनि घुम्छु।
सो हाम्रो पहिलेको घर चाहिँ यस्तो छ, पहिलेको भन्दा पनि हाम्रो हजुरबा बस्ने
ए ल ल, अब काम चाहिँ काम
यस्तो थियो। म यहाँ सानो हुँदाखेरि पनि आएको थिएँ। अनि यहाँ कस्तो रमाइलो हुन्थ्यो यता बस्न, यहाँको चिसो चिसो पानी।
ल। काम चाहिँ
मिटर कहाँबाट
आम्मा,
को आएको छ?
कहाँ यो त मैले खोलेको।
यहाँ चियापत्ती पनि रहेछ।
तेजपत्ताहरू अनि उखु
हुन्छ माथि
उखु छ। हाम्रो घरको चाबी ल्याउनु भएन रहेछ।
खतरा नि रहेछ।
हुने भयो। हजुरबा हजुरआमा चाहिँ कहाँ सुत्नुहुन्थ्यो?
तलै सुत्नुहुन्थ्यो होइन? पहिले सानो यो घरमा घरभन्दा सानो खालको थियो, अहिले घरमै नट्ने खालको भइसक्यो।
तपाईँ आउनुभएको थियो?
उहिले आएको नि, कति सानो हुँदाखेरि आएको थिएँ। अनि त्यहाँदेखि अस्ति नै आएको थिएँ, अनि त्यहाँदेखि चाहिँ कहिले आइनँ। एकैचोटि आज मलाई छुट्टीभरि चाहिँ जानु मन लागेको थियो, आज गएँ म, आज आएँ।
यो पनि
यता पनि कति दामी दामी रहेछ फुलहरू है।
थिच्नु पनि रहेछ, लडिन्छ है बिस्तारै बिस्तारै।
टिप्दिउँ टिप्दिउँ, आमा यसरी टिप्ने दामी छ फुल चाहिँ। गाइस, यहाँ राजारीमा बस्ने मान्छेहरू चाहिँ फेरि आएर नचोर्नु नि। यहाँ
यता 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 लड्छ अहिले।
यस्तो फुल छ दामी दामी, यहाँ पिङ्क कलरको पनि छ तल तल, अनि यता साइड साइडमा रहेछ।
टिपिदिन्छु। यति हो चरा है, यति।
हुन्छ त्यो पनि के दामी रहेछ। सो गाइस, अब चाहिँ हामी निस्कि घर गएर फर्किसकेको छौँ, अब जाँदैछौँ उता तलतिर।
अनि बुढीमा
अब तल यसो घुमिन्छ, त्यही हो।
हाम्रो पहाड आएछ जानु
के अरे तिम्रो पहाड कता अरे?
उता सँगसभा खतरा नि त्यहाँ त।
शङ्खसभा खतरा छ, के भन्दा खतरा छ?
यस्तो गुराँसहरू चाहिँ फुल्दैन कि, यो झरनाहरू धेरै छ क्या त्यहाँ।
तर राजारानी भन्दा धेरै खतरा केही छैन, राजारानी धेरै जे नि मलाई त मेरै पहाड राम्रो लाग्छ।
त्यहाँ त घुम्ने ठाउँ छ नि त। अनि सँगसभा आउँछ नि त। फोटोहरू चाहिँ दिएर
त गाइस, अब चाहिँ हामी यहाँ बस्ने ठाउँमा बसेर अनि यहाँ तल हेर्दैछौँ रानीताल, दामी छ।
यहाँ क्याफे खोल्दा खतरा हुन्छ,
तर यहाँ अलिक बनाउनु पर्ने अरे, के के बनाउनु पर्ने अरे मामा?
क्याफे बनाउने क्या यहाँ, सबै क्याफे बनाउने होइन यसमा। अनि सिडीहरू पनि अलि राम्रो बनाउनु पऱ्यो, जस मान्छे सजिलो आउने गरी होइन। अनि त्यसपछि यस्तै यस्तै बाहिर आउटडोर टाइपको क्याफे, अनि म्युजिक बजाउने, मान्छे चिलमा कफी खान्छन्, अनि जे जे खानु मन लाग्छ खान्छन्।
फुलहरू पनि खतरा
यहाँ हेर्दै सही हो, पोखरा जस्तै बनाउनु मिल्छ क्या।
तर दामी छ नि यहाँ
ओइली छ त्यहाँ त, त्यहाँको गुराँसहरू त।
गुराँस हो सबै उहिले भयो नि। राजाताल चाहिँ यतापट्टि छ भन्नुहुँदैछ। हेर रानीताल चाहिँ ठुलो रहेछ नि।
बनैमा हो मेरो मन झुल्यो तिम्रो मनैमा। यहाँ पनि फलेको छ अहिलेको फुल।
गाइस के छ होइन, जस आफ्नो पहाड राजारानी चाहिँ दामी छ यार, एकदम दामी। म त यतै बस्न पाएँ नि हुन्थ्यो, तर मन बाबासँग एक्लो त कहाँ सक्छु हेर म। यता पनि रहेछ गुराँस, गुराँसै फुल राजा रानीमा। घरदेखि यहाँ घुम्नको लागि के भयो यो ठाउँको नाम खै? नगबाला छ, नागबाला ए नागबेली, नागबेली आएको छौँ,
नागबेली,
नाकाको बेली अरे।
नागबेली पार्क
नागबेली पार्कमा आएको छौँ।
पुरानो
टिकट काट्यौँ होइन हामीले।
यो त हाम्रै गाउँघरै टिकट नकाट्ने
अझै तपाईँहरूले दिँदा त राम्रो, अझै विकास हुँदा राम्रो, दिनुपर्ने हो स्थानीयहरूले अझै।
हो अन्त
नानी पर्स कहाँ त गयो?
यो त सिनेमेटिकमा खतरा हुन्छ।
दामी छ नि
जुम इन गरेर त्यो खसेर मात्रै
फर्किँदा 20 रुपियाँ लानु ल।
ल ल भरे उता उता गयो भने।
ल्याउनु अब तपाईँहरूको यता
तर यस्तोमा यो कागज सागजहरू यो प्लास्टिक फ्याँकेको चाहिँ नराम्रो, यस्तो नगर्नु है गाइजहरू तपाईँले।
यस्तो नगर्नु। रोजहरू हेर्नुहोस् गाइस, रोजहरू माथि छ, रोज व्हाइट कलरको पाइँदैन नि कहाँ।
कत्रो रोज आम्मा।
ओहो, गौतम बुद्धको पनि मूर्ति रहेछ यहाँ, यस्तो खालको।
हामी यताबाट यस्तो आएर जानुपर्छ ल, तल गाडी काली।
जसले चाहिँ फुल टिप्ने काम मात्रै गरिरहेको छ। ओहो, बजरङबली पनि आशीर्वाद दिउँ है थोरै।
कति पैसा हो? I will make the book day today.
सुन्नुभयो नि गाइस, के कराउँदैछ। भाइ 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 भाइ, यो हेर्दाखेरि तिमीलाई कुन गीतको याद आयो?
बिहिबार जसन सोम्ने तारा उत्तरा।
ल ओके गाइस, अब चाहिँ हामी बुन्दुक जाँदैछौँ। अनि बुन्दुकमा चाहिँ यस्तो यसो यसो घुम्नको लागि केही छ अरे, त्यस्तोमा सुन्तलावाला केही मूर्ति सुर्ती अनि यस्तो सुन्तला बगानहरू पनि छ भन्नुहुँदैछ बाबाले। अनि यहाँको अफरोड चाहिँ एकदमै दामी रहेछ। अहिले चाहिँ त्यस्तो छैन होइन, अगाडिपट्टि चाहिँ आउँछ अरे, अलिक अगाडि गएपछि बाबाले भन्नुभएको मलाई। अनि अब यस्तै हो, अगाडिपट्टि हिलो पो रहेछ त, अब कटेर हामी जान्छौँ। अनि त्यही हो, अब यसरी नै गइरहेको छौँ। अनि अब यस्तो ठाउँतिर एकदमै दामी खालको छ यो बुन्दुक, एकचोटि घुमौँ है, अनि फेरि फर्केर आउनुपर्छ। हेर्नुहोस् त, ल फेरि हेर्नु न, यो अफरोड चाहिँ फेरि दामी छ। आउनु तपाईँ आउनुभयो भने बुन्दुक चाहिँ फेरि जानु होला, तर बुन्दुक त्यस्तो राम्रो ठाउँ चाहिँ छैन भन्नुहुँदैछ मलाई, तर हो कि होइन भनेर अब हेरौँ है। त्यस्तै हो, अब अफरोड गर्ने मन छ भने चाहिँ बुन्दुककै बाटो जानु, बुन्दुकको बाटो कि त जुन भयो भने एउटा चुज गर्नुहोस् अनि जानुहोस् है, त्यही हो।
माथि सर हौ।
ल गाइस, अब चाहिँ हामी बुदुक आइपुगेका छौँ, घुम्दै घुम्दै त्यहाँसम्म आइपुग्यौँ। यस्तो यो बुदुक क्याम्पस अरे, यहाँ चाहिँ फुटबल ग्राउन्ड त्यही हो। अनि
यहाँको लास्टै अफ रोड रहेछ नि भाइ,
अब त खाजा खानुपर्छ है।
यो बाटो लास्टै अफ रोड रहेछ नि त।
गाइस, अब चाहिँ हामी यहाँ खानुको लागि चाहिँ आएका छौँ, मोमो खान्छौँ।
ल खोलिनु न भिडियो हेरौँ,
अनि अब यतापट्टि चाहिँ हेर्नुहोस् कति भिड तल यस्तो छ।
ल खोलिनु भिडियो हेरौँ।
अनि यहाँदेखि हेर्न सक्नुहुन्छ, यस्तो दामी देखेको यहाँदेखि। अब चाहिँ हामी बुदुकदेखि निस्किसकेका छौँ। अनि अब बुदुकको बाटो चाहिँ त्यही हो, अघिकै अफरोडै हुन्छ यस्तो यस्तो। अब आउँदाखेरि ओह्रालो भयो, अब जाँदाखेरि चाहिँ उकालो हुन्छ, त्यही तपाईँलाई थाहा नै छ।
यहाँ त पुरा खतरा घाम लाग्छ नि।
ल गाइस, अब चाहिँ हामी फेरि रानीताल भएको ठाउँमा फर्क्यौँ। अनि अब हेर्नुहोस् यस्तै हो, अब हामी के बोटिङ गर्छौँ होला, त्यही हो। अब यसो यसो फोटोसोटो खिचिन्छ अनि त्यहाँदेखि बोटिङतिर जानुपर्छ है। ल गाइस, अब चाहिँ हामी छिरिसक्यौँ। हामी
के अरे रानी ताल भएको ठाउँमा अब हेरौँ है।
जन्म मनको
हाम्रा रानी ताल राजा रानीको एकदम फेमस जग्गा रानी ताल। अब जाउँ हेरौँ रानी ताललाई हेरौँ। त्यहाँबाट यतै त हो, अब यस्तै हो।
यता हो कता हिँडेको त्यो पनि पानीमा
बच्चाहरूले खेल्ने ठाउँ चाहिँ रहेछ, टिलिपुटीहरू अनि घुम्ने पिङ त्यस्तै यस्तै फोटो खिच्ने ठाउँहरू पनि धेरै छन्।
मुलमा फोटो खिच्ने हो?
त्यस्तै हो,
एकछिन।
उयो लेखेको रानी
खिचिदिउँ न, खिचौँ। गाइस हेर्नु सक्नुहुन्छ रानी तालभित्र माछाहरू होइन, यस्तो टल्केको नि दामी देखिरहेछ। यतातिर चाहिँ अलिक फोहोर रहेछ है, यो कसले खाएर फ्यालेको यस्तो यस्तो मान्छेहरू रहेछ नि यार, यस्तो फ्याँक्ने यस्तो पानी नफ्याँक्ने क्या। गाइस अब लाइफ ज्याकेट लगाइसकेको छ, अब भाइले लाउँछ, यता भाइले लाउँछ नि, अब हामी जानुपर्छ। गाइस अब
लाइट बलिरहेको छ, लाइट यतापट्टि बसेको
हुन्छ, तपाईँ चाहिँ नलाउने लाइफ ज्याकेट
उता बिचमा हुन्छ बस्दा त्यहीँ बस्ने, यतातिर तिमी बस न,
बाबाले लाउने भयो।
यतापट्टि होइन, वाइट मिलाउने हो नि।
अब चाहिँ
त्यसलाई त्यता ल यहाँ बस, म यहाँ बस्छु ल।
पानी यहाँ छ।
लाग्छ होला, लाग्छ होला।
बस्दैन
हामीलाई पनि
हो।
यो चाहिँ ठिक छ है गाइज है। यहाँ छेउमा पानी, यहाँ चाहिँ मजा हुन्छ। अब चाहिँ हामी अब राजारानीदेखि निस्किएर अब हामी जेफाली जाँदैछौँ। अनि जेफाली चाहिँ कहाँ पर्छ भने जेफाली चाहिँ केराबारीमै पर्छ। केराबारीको सबसे उच्च स्थानमा र यस्तो उच्च स्थानमा रहेको होइन यो ठाउँ चाहिँ यो जेफाली भनिन्छ। अनि यहाँ चाहिँ गर्मीमा पनि जाडोमा पनि त्यस्तै चिसो जाडो जाडै हुन्छ त्यस्तो भनेर सुनेको थिएँ मैले। अनि हाम्रो एउटा केराबारीको म्यागजिन त्यस्तो आउँछ, त्यहाँ पनि लेखेको छ यो स्थलहरू, पर्यटकीय स्थल त्यस्तो त्यस्तो लेखेको छ। अनि त्यो त्यहाँ जाँदैछौँ आज हामी। त यो बाटो अब कस्तो हुन्छ हेरौँ है। अब चाहिँ हामी जेफाली जाँदैछौँ हेर्नको लागि, घुम्नलाई।
पन्जातिर
त्यस्तो यहाँ पनि अब फेरि ट्र्याक रहेछ, सिडी चढ्नुपर्ने ट्र्याकिङ
पन्जातिर आउनुपर्छ।
चिसो रहेछ नि होइन, बुद्धको मात्रै गर्मी रहेछ।
त्यसै खालको। कस्तो एक ठाउँमा मात्रै कस्तो गर्मी भएको फेरि, त्यहीँ मात्रै गर्मी, अरूसम्म चिसो चिसो छ।
अलिकति झर्दा चाहिँ गाह्रो हुँदो रहेछ, नभए त
के झर्दा गाह्रो कहाँ?
अलिकति त्यो यहाँ झर्दा कहाँ त्यहाँबाट।
अफरोडमा कुदाउनलाई साह्रो हुन्छ त्यहाँ, हात दुखेर जिउसँग सिधा बाउडेर।
हात दुखेर गम्ती हुन्छ।
मलाई त मजा पाएँ।
म त मामाले त्यहाँ भिडियो गर्न लानुभएको दुइटाले समाते झन्डै चिप्लियो, पछाडि त झन्डै चिप्लिन, त्यहाँदेखि चाहिँ एउटा हात मात्रै गरेको। फेरि पछाडि बसिरहन्छु
अब अझै कति माथि हिँड्नुपर्ने,
यहाँदेखि फर्केर धरान जानुभन्दा यसै झर्दा भइगयो नि बिस्तारै होइन।
यतैबाट झर्ने।
त्यस एकैचोटि सबै थोक भ्याइयो, सबै ठाउँ भ्याइयो नि त। कहाँ कहाँ जाँदा बुद्धकुनी गइयो, राजनताल घुम्ने।
भ्याइन्छ होला घर।
भाइरल तपाईँको यो भिडियो भाइरल। ट्र्याकिङ पनि छ, एडभेन्चर पनि छ।
यहाँ धेरै नै एडभेन्चर हाइकिङ भन्ने भयो। हाइकिङ हामी अहिले धेरै नै माथि आइसकेको छौँ।
त्यहाँ केटाहरू त त्यत्रो तल छ।
यहाँ हेर्नुहोस् केराबारी तल, यो जेफाली चाहिँ केराबारीमै पर्छ,
यो जुत्ता चाहिँ अब जाने भयो।
मै आएको थिएँ यो।
पर्यटकीय क्षेत्र। अझै कहाँसम्म छ यो।
एक्साइटमेन्ट हुँदैछ अहिले त, एक्साइट।
ल अब चाहिँ हामीले आधी जति चाहिँ ट्राभल गरिसकेको छौँ हिँडेर हिँडेर, त्यो पनि कति तल छ, अझै यहाँ माथि छ जानुपर्ने अझै माथि। अनि तल हेर्नुहोस् गाइस, कति तल तल, अनि त्यहाँ पुरै उकालो छ नि। गाइस यस्तै सिँढीहरू चाहिँ अब अझै 900वटा बाँकी छ अरे। अब माथि चाहिँ त्यस्तो केही छैन अरे, त्यो टावर मात्रै छ अरे। अब फर्क्यौँ जस्तो लागिरहेको, तर अब आउनै पर्यो, चढ्नै पर्यो।
ल ल ल युके लाउँदा स्योर हो।
गाइस हेर्नु तलको भ्यू केही देखेको छैन मेरो सामान पऱ्यो, चिसो उस्तै आइरहेको छ यहाँ।
यहाँ छ भने त
अनि त्यहाँ माथि चाहिँ रहेछ जेफाले टावर। यो टावर हेर्नुको लागि कति यत्रो।
जङ्गल राम्रो रहेछ नि त, जङ्गल राम्रो रहेछ नि त, राम्रै हो त यतिकै त, बवाल हो नि यो त जङ्गल राम्रो।
हजुर अँ कस्तो दामी आइरहेछ नि।
घुस्से त बबाल आउँदो रहेछ है।
को उहिले त फोन
के साह्रो आएको दाइ, ए गाइज हेर्नुहोस् के साह्रो उस्तै आएको। अब चढौँ माथि, चिसो उस्तै। यहाँ हाम्रो नाम पनि लेखेर जानु पर्ला कि के हो, सबैको नाम लेखेछ त। मनी मनसु नाम भ्लग्स लेख्नु के हो। उसै चिसो जाडो हो त।
बाइकको बाटोबाट आउनुपर्छ। हेर्नुहोस् गाइस, तिम्रो उडाउँछ है क्या ज्याकेट।
आचु जाडो
चिसो है, उसो त गजब लाग्दो रहेछ है।
राजारानी भन्दा माथि हो क्या त, केही देखिँदैन त।
यो के यो त त्यही धेरै छ त।
यहाँ त तल हेर।
आहा, यो त पुरै बादल नै होस् त।
राइट, बादल आइसक्यो। गाइस यहाँ चाहिँ जेफालेको रहेछ है, यत्रो ठुलो बोर्ड होइन।
स्कुलको ब्यानर उल्टो पारेर टाँसेको रहेछ।
त्यस दामी छ है। यताबाट चाहिँ तलबाट हेर्ने खालको रहेछ क्या यो चाहिँ, यताबाट ड्रोनले चाहिँ खिच्नुपर्छ क्या यहाँ। यतापट्टि बत्ती बल्ने होला सायद, त्यतापट्टि तार छ। अनि यहाँ हेर्नुहोस् गाइस, यत्रो तल भिर यस्तो। अनि
खतरा त्यहाँदेखि
32 चुरेको बाटो गाइस होइन, यस्तो छ, यस्तो छ।
उयो
यहाँदेखि आउनु अलिक मजाले आउनुहोस् है, यहाँदेखि त के हो बाटो, यहाँदेखि त यतादेखि गयो, यहाँ चाहिँ अलिक डेन्जर छ, यहाँदेखि टिप्यो भने गयो सबै।
म त अब त्यही हो ठुला केराको खोला।
बाबु
हजुर
हजुर
मोबाइल बोकेको छैन।
त्यही हो केराको खोला। यो हो केराको खोला लेटा
होइन लेटाङको त, लेटाङको त यता त लेटाङ ऊ यता अझै तल
लेटाङ यतातिर चाहिँ होला के
यता त केटाहरू यता यो गाडी रोकेर यो त पानीले बसेर यतिको हो अनि कहाँ अलिकति मिसिने त छैन।
राइट,
अनि
यहाँदेखि झऱ्यो भने त 32वटा तारा देख्नु हुन्छ।
यो
बत्ती सूर्य यही हो।
एकछिन त मेरै साथ उडो,
जिन्दगीमा नआउने, जिन्दगीमा आउन मन नमन लाग्ने ठाउँ छ त हौ।
कस्तो डाउन यो बाख्रा त। आमामा के हो नि
अब फोटो खिचेन
यहाँ कन्ट्रोल भएन भने
त्यहाँ मिस्टेक भएर चाहिँ आयो भने त गयो।
गाइस, तपाईँहरूलाई देखाउँछु यहाँ बाख्राहरू यस्तो टुप्पो टुप्पोमा कुन चाहिँ बाख्रा दिन्छ है
पानी भइसक्यो क्या।
पहाडमा बसेर होला।
बाख्राहरू।
यही तलैबाट त चढेको होला नि।
तिनीहरू भाइहरूलाई हेर्नुहोस् गाइस, यहाँ भाइहरू कहाँ हिँड्दैछ।
अनि बाजे यता टुप्पोमा आएछ फेरि उताबाट सरेर हो।
So guys, this is the end of the video. अनि अब के भन्नु, अब तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला, राम्रो लाग्यो भने please like and subscribe. Now bye.